भएन हैन। धेरै मान्छेहरू प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन्, राम्रो लाग्यो मलाई विश्वासमा भनेर, अनि विश्वास गर्छन्। अनि विश्वासमा आएपछि उनीहरू कुन उद्देश्य लिएर आएको हुन्छ? कोही सङ्गाई पाउने उद्देश्यले, कोही केही पाउने उद्देश्यले, कोही शान्ति पाउने, कोही आनन्द पाउने, कोही छुटकारा पाउने, कोही विभिन्न तरिकाले। अथवा तपाईँ हामीले होइन उदाहरणको रूपमा एकजना जवानलाई पनि होइन अब मेरो चाहिँ अब 20 वर्ष भएँ, म 25 वर्ष भएँ, अब मेरो विवाह गर्नुपर्छ होला अनि भनेर उसले प्रार्थना गर्छ, 1 वर्ष गर्छ, 2 वर्ष गर्छ, यहाँ प्रार्थना गरेको हुँदै भएन त, खै मलाई प्रभुले जुटाइदिनु भएन, जुटाइदिन्छ भन्छन्, जुटाइदिनु भएको छैन भनेर उसले धैर्यता अप्नाउन सक्दैन अनि उसले बदमासी गरिहाल्छ होइन, अर्को फेरि अर्को बदमास गरिहाल्छ। अनि विश्वासमा पनि त्यस्तै हुन्छ, अब कुन उद्देश्य लिएर आएको छ त्यस अनुसार उसको भएन भने भएन यस्तै रहेछ विश्वास गरेर भन्ने हुन्छ, ब्याकस्लाइड भइहाल्छ होइन। यस्तो कुरा के हो त भन्दा यो चाहिँ के हो त भन्दा धीरज अप्नाउन नसकेको, धैर्य हुन नसकेको, धैर्यतालाई काम गर्न दिन नसकेको। धैर्य भएर जति हामी धैर्यतामा हुन्छौँ, धीरजी हुन्छौँ, परमेश्वरले आफ्नो समयमा त्यति काम गर्नुहुन्छ। दया देखाउने कुरा, तपाईँ हामीले अरूलाई दया देखाउने, कृपा देखाउने, परमेश्वर येशू ख्रीष्टले तपाईँ र मलाई कति कृपा गर्नुभयो, कति दया देखाउनु भयो, कति ठुलो अनुग्रह खन्याउनु भयो। तपाईँ हामी म जस्तो तुच्छ पापीलाई परमेश्वरले प्रेम गर्नुभयो, आमाको गर्भदेखि मलाई नाम काटेर बोलाउनु भयो, त्यसकारण परमेश्वरले मलाई चिन्नुहुन्छ। परमेश्वरले मलाई यति धेरै कृपा खन्याउनु भयो। आज तपाईँ हामीले जुन दया परमेश्वरले तपाईँलाई गर्नुभएको छ, दयाको कारणले तपाईँले जीवन पाउनुभयो, त्यो दया चाहिँ तपाईँले अरू मानिसहरूलाई पनि के गर्नुपर्छ, देखाउनु पर्ने हुन्छ। आमेन। दया देखाउने कुरामा है, हामी दया देखाउने, कृपा देखाउने कुरामा हामी एकदमै के हुनुपर्छ, परमेश्वरको देखासेखी हामी गर्नुपर्छ। देखासेखी अरू मानिसहरूभन्दा नि परमेश्वरले गर्नुभएको काम तपाईँ र मैले गर्नुपर्छ भने, परमेश्वरले म जस्तो कमजोर पात्रलाई दया देखाउनु भयो भने परमेश्वरले म पनि मानिसहरूलाई दया देखाउन सक्छु। तपाईँ हामीले मानिसलाई क्षमा दिने कुरा चाहिँ के हो त भन्दा परमेश्वरले तपाईँलाई कसरी क्षमा दिनुभयो त? तपाईँ हामी क्षमाको योग्य हौँ त? होइनौँ नि। परमेश्वरले हामीलाई क्षमा दिनुभएको कारणले गर्दाखेरि हामीले सधैँ प्रभुले सिकाउनु भएको प्रार्थनामा भन्ने गरेको कुरा के हो त भन्दा तपाईँले मलाई क्षमा गर्नुभयो, हामी पनि अरूलाई क्षमा गर्न सकौँ, होइन, क्षमा गर्न सकौँ भने जस्तै तपाईँ हामीले दया देखाउने कुरा त्यस्तै हो। भलाइ गर्ने कुरा गलाती 6 अध्यायबाट तल सबैले पढ्दै जानुहोस्, होइन, हामीले ती कुराहरू पढेनौँ। भलाइ गर्ने कुरामा हामी कहिल्यै पनि नथाकौँ, भलाइ गर्ने कुरामा हामी हरेस नखाउँ। हरेस खाएनौँ भने ठिक समयमा हामी के गर्नेछौँ? कटनी गर्नेछौँ। आमेन। भलाइ गर्ने कुरामा तपाईँ र म थाक्नु हुँदैन, भलाइ गर्ने कुरामा तपाईँ र म थाक्नु हुँदैन। बलले भ्याएसम्म, बुद्धिले भ्याएसम्म, शक्तिले भ्याएसम्म, यदि तपाईँसँग रुपियाँ पैसा छ भने तपाईँको रुपियाँ पैसा भएसम्म अथवा तपाईँले गर्न सक्ने सम्मको भलाइ चाहिँ तपाईँले गर्न पर्छ मानिस जातिलाई। परमेश्वर येशू ख्रीष्टले आज यो संसारमा उहाँ आउनु भएर उहाँले शिक्षा मात्र दिनु भएन, जुन शिक्षा मात्रै उहाँले सिकाउनु भएन, शिक्षा दिनुभयो, सिकाउनु भयो भने उहाँले प्र्याक्टिकल पनि आफ्ना चेलाहरूलाई सँगसँगै गराउनु भयो, आफैले पनि त्यो प्र्याक्टिकल गरेर देखाउनु भएको छ है, आफैले पनि प्र्याक्टिकल गरेर देखाउनु भएको छ। त्यसकारण भलाइ भन्ने कुरा चाहिँ तपाईँ र मैले गर्नुपर्छ। असल काम गर्ने कुरा चाहिँ संसारको मान्छेले हेर्नुहोस् त कति धेरै असल कामहरू गरिरहेका छन्, कति असल कामहरू गरिरहेका छन्। ट्रमामा मैले हाम्रो भाइलाई मैले हेर्दै गर्दाखेरि अहिले पनि छ, पहिलादेखि नै थियो। अनि त्यहाँ चाहिँ ट्रमामा सरकारले खाना दिन्छ, अनि त्यो खाना दिइसके पछाडि पनि त्यो बिरामीलाई त 3 टाइम 4 टाइम खाना दिन्छ, तर त्यो कुरुवाहरू जति पनि हुन्छन् ती कुरुवाहरूलाई छैन, त्यहाँ दिँदैन। अनि त्यो कुरुवाहरूलाई चाहिँ कुनै क्रिस्चियन सङ्घ संस्थाहरूले, मण्डलीहरूले, क्रिस्चियन कति व्यक्तिहरूले, अक्रिस्चियनहरूले सबैले त्यहाँ चाहिँ के गरेर त्यो कुरुवाहरूलाई चाहिँ एक छाक खाना दिन्छन् बेलुका, आफ्नो भाँडा लिएर जानुपर्छ, अनि त्यहाँ चाहिँ एक छाक खाना दिन्छन्।
अनि ठिक दाल तरकारी जे छ त्यो कुरा दिन्छन्। अनि मान्छेले उद्धार पाउनलाई, मुक्ति पाउनलाई, संसारका मान्छेले भलाइ गरेर असल काम गरेर उद्धार हुन्छ, मुक्ति हुन्छ भनेर खोजिरहेका हुन्छन् भने आज तपाईँ हामी परमेश्वरका जनहरूले चाहिँ भलाइ गर्ने काम चाहिँ परमेश्वरमा राखेको इनामको लागि परमेश्वरले हामीलाई जसरी भलाइ गर्नुभयो, जसरी प्रेम देखाउनु भयो, जसरी उहाँले अनुग्रह खन्याउनु भयो, त्यो भलाइ चाहिँ तपाईँ र मैले पनि अरू मानिसलाई गर्न पर्ने हुन्छ। आमेन। हामी चाहिँ जीवित परमेश्वरको सुसमाचारको खातिर, जीवित परमेश्वरको राज्य विस्तारको खातिर हो भने विश्वास सँगसँगै हामीले पाउने इनामको खातिर पनि तपाईँ र मैले भलाइको काम गर्नुपर्छ। आमेन। तपाईँ हामीले त्यसले काम गरेन भाइ, हुन्छ, त्यसले काम गरेन है। तपाईँ हामीले अब यो चाहिँ होइन, तपाईँ हामीले यहाँ हेरेको कुरा चाहिँ पहिलो कुरा 9वटा फलहरू तपाईँ हामीलाई कण्ठस्थ छ। अन्त 9वटा फलहरूमा परमेश्वरतर्फ, आफैतर्फ र अरूतर्फ गरेर तीन तीन भागमा विभाजन गरिएको छ। अनि त्यो तीन तीन भागमध्ये चाहिँ अब तपाईँ र मैले मनन गर्नुपर्ने कुरा चाहिँ होइन, हामीसँग त्यो 9वटै फलहरूले तपाईँ हामी भरिपुरा भएका छैनौँ होला होइन। ती 9वटै फलहरू तपाईँ र मसँग छैन होला, किनभने हामीले त्यो 9वटै फलले हामी सजिन सक्दैनौँ है। हामी शरीरमा भएको कारण, हामी संसारमा भएको कारण, अनि हामीमा चाहिँ त्यो 9वटा फलहरूले भरिपूर्ण हुनको लागि तपाईँ र मैले आफ्नो शक्तिले, आफ्नो प्रयासले, आफ्नो समझले, हामीले पढेको कुराले, हामीले गरेको कुराले, हामीले देखेको कुराले, हामीले सोचेको कुराले, हामीलाई कसैले भनेको कुराले, यो तपाईँ हामी यो 9वटा अनुग्रहको फलले, परमेश्वरको आत्माको फलले तपाईँ हामी भरिन सक्दैनौँ। त्यो फल भरिनको लागि परमेश्वरको पवित्र आत्माको उपस्थिति तपाईँ र मेरो जीवनमा हुनपर्छ। आमेन। परमेश्वरको आत्माले तपाईँ र मेरो जीवनमा काम गरेको हुनुपर्छ। जब परमेश्वरको आत्माले काम गर्छ नि, तब मात्रै त्यो फलले हामी भरिन सक्छौँ, भरिन हामी कोसिस गर्छौँ। हाम्रो क्रिस्चियन जीवन चाहिँ एकचोटि विश्वास गरेपछि हामी सक्यो होइन, विश्वास गरेपछि तपाईँ र म चाहिँ बढ्दै जाने। शरीरमा हुँदाखेरि, संसारमा हुँदाखेरि तपाईँ र मेरो जीवनमा उच्च चढावहरू आइरहन्छन्। कहिलेकाहीँ तपाईँ हामीलाई रिस आउँछ, क्रोध आउँछ, घमण्ड आउँछ, विभिन्न किसिमका कुराहरू तपाईँ र मेरो जीवनमा आउँछ। अनि त्यति बेला चाहिँ तपाईँ हामीलाई होइन परमेश्वरको आत्माले साँच्चै चलाउनु भएको छ भने उति बेलै पश्चाताप आउँछ, उति बेलै ग्लानि हुन्छ, उति बेलै ला मेरो विवेकमा म दोषी ठहरिए हुन्छ, हृदयमा दोषी ठहरिए हुन्छ। अनि त्यति बेला उति बेलै हामी स्वीकार गर्छौँ, उति बेलै हामी पश्चाताप गर्छौँ, उति बेलै हामी फेरि परमेश्वरको बाटोमा हिँड्छौँ। अनि त्यो आत्माले भरिएर साँच्चै परमेश्वरको आत्माले तपाईँ र मेरो जीवनमा भरिएको छ भने, परमेश्वरको आत्माले तपाईँ र मेरो हृदयमा काम गरेको छ भने, अथवा परमेश्वरलाई हाम्रो हृदयमा हामीले स्थान दिएका छौँ भने, त्यो परमेश्वरको आत्माले हाम्रो हृदयमा कुनै न कुनै ठाउँमा चाहिँ उहाँले काम गरिरहनु भएको हुन्छ, काम गरिरहनु भएको हुन्छ। काहीँ न काहीँ हामी ठोकिरहेका हुन्छौँ, काहीँ न काहीँ त्यसले हामीलाई गाह्रो परिरहेका हुन्छ। उदाहरणको रूपमा होइन, जस्तै यहाँ हाम्रो यहाँ सन्ध्या बहिनीलाई होइन, सन्ध्या बहिनीलाई चाहिँ उसले मलाई केही कुरामा चित्त दुखायो, अनि मेरो हातले त के गर्छ, एकदम मलाई कुटिहालौँ भनेर कुट्न मन लाग्छ होइन। तर यस्तो यसरी हात गर्दाखेरि पनि परमेश्वरको वचनले हामीलाई के गर्छ, झक्क स्मरण दिन्छ, हौ यो त कुट्नु हुँदैन नि भनेर ठ्याक्कै के गर्नु पर्यो, स्मरण हुनु पर्यो। त्यो चाहिँ के हो त भन्दा परमेश्वरको आत्माले काम गरेको, परमेश्वरको आत्माले हाम्रो हृदयमा काम गरेको। परमेश्वरको आत्माले हाम्रो हृदयमा काम गरेपछि हामीले फेरि त्यो एक्सनमा हामी जान सक्दैनौँ। पाप आउँछ, रिस आउँछ, घमण्ड आउँछ, लोभ आउँछ। कतिचोटि तपाईँ र मेरो विचारमा नराम्रा कुराहरू आउँछ, तर त्यति नै बेला चाहिँ तपाईँ हामीले के गर्छौँ त भन्दा त्यसलाई पश्चाताप गरिहाल्छौँ, हामी प्रार्थना गरिहाल्छौँ, चूर्ण भइहाल्छौँ। त्यसपछि हामी क्षमा माग्नुपर्ने कि क्षमा लिनुपर्ने कि क्षमा दिनुपर्ने कि स्वीकार गर्नुपर्ने कि के गर्नुपर्ने कि त्यो कुरा भइहाल्छ है। तपाईँ हामी श्रीमान श्रीमती जिउँदाखेरि पनि तपाईँ हामी श्रीमान श्रीमती सधैँ हामी यता मात्रै फर्क्यौँ, यता मात्रै फर्क्यौँ होइन, 36 मात्रै भयौँ भने के भयो? त्यहाँ जीवन भयो, शान्ति भयो, आनन्द भयो? भएन। कहिले कहिले हुन्छ नि, तर त्यति बेला फेरि फर्केर फेरि हामी 63 भएर फेरि फर्केर चाहिँ सरी है होइन, अब के भनेर बोलाउनुहुन्छ, डार्लिङ भन्नुहुन्छ कि हजुर भन्नुहुन्छ कि फलानु भन्नुहुन्छ कि ढिस्कानु भन्नुहुन्छ कि, एकले अर्कालाई सरी मागेपछि त्यहाँ फेरि के भयो, समस्या समाधान भयो। फेरि त्यो प्रेममा, फेरि त्यो शान्तिमा, फेरि त्यो आनन्दमा, फेरि त्यो खुसीमा हामी रहन सक्ने भयौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरबाटको आत्माले जब नचलाएसम्म तपाईँ हामी यो आत्माको फलहरूले, यो अनुग्रहको फलहरूले, यो किसिमको फलहरूले हामी भरिपूर्ण हुन सक्दैनौँ। अनि सक्दैनौँ भनेर यस्तै हो भने पनि होइन, हामी हाम्रो जीवन चाहिँ कोसिस भइरहने जीवन, कोसिस भइरहने जीवन। यो शरीर चाहिँ बुढो हुँदै जान्छ है। आज म 46 वर्ष पुगिसकेछु है। आज मेरो आमालाई सोधेको म कति वर्ष पुगेँ होला भनेको खै कुनी भन्दै हुनुहुन्थ्यो है। त्यो त के को आधारमा मात्रै हो, न 47 48 पुगिसकेँ कि के के पुगिसकेँ कि होइन। 46 वर्षसम्म होइन, त 46 वर्ष पुगिसक्दा हाम्रो शरीर चाहिँ के हुँदै जान्छ, बुढो हुँदै जान्छ। तर हामी क्रिस्चियनहरूको हृदय चाहिँ के हुँदै जान्छ? अलि चर्को स्वरले भन्नुहोस् त, यो शरीर चाहिँ बुढो हुँदै जान्छ, तर हाम्रो हृदय चाहिँ के हुँदै जान्छ? नयाँ हुँदै जान्छ। के को कारणले? परमेश्वरको अनुग्रहको कारणले, परमेश्वर येशू ख्रीष्टको प्रेमको कारणले, पवित्र आत्माको शक्तिको कारणले तपाईँ मेरो हृदय चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। दिनदिनै के हुँदै जान्छ? आमेन। दिनदिनै नयाँ हुँदै जान्छ। यो शरीर चाहिँ बुढो हुँदै जान्छ है, सुन्दरता घट्दै जान्छ, तपाईँ र मेरो शक्ति घट्दै जान्छ, बल घट्दै जान्छ, तर तपाईँ र मेरो हृदय चाहिँ घट्दैन। किनभने हाम्रो विश्वासको हिँडाइ चाहिँ त्यो हो कि जब हाम्रो हृदयमा परमेश्वरको आत्माले काम गरेको छ भने दिनदिनै हामी के हुँदै जान्छ? नयाँ हुँदै जान्छौँ। त्यो चाहिँ हो परमेश्वरको नौवटा आत्मा, नौवटा फलहरूले भरिएको। आमेन। त्यो चाहिँ परमेश्वरको नौवटा फलहरूले भरिएको प्रिय, त्यो नौवटा फलहरूले भरिएको हो। त्यो चाहिँ तपाईँ हामीले होइन यसरी परमेश्वरको फलले भरिएको जीवन चाहना गर्नुपर्छ, कोसिस गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। हामी चाहिँ रात दिन कोसिस गर्ने। अब कोसिस गर्नको लागि परमेश्वरको वचनमा, परमेश्वरको सेवामा, परमेश्वरमा प्रार्थनामा जति हामी बढ्दै जान्छौँ त्यति परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्दै जानुहुन्छ। आमेन। त्यसकारण तपाईँ हामीले यो कुरालाई याद गरौँ। अनि यसरी तपाईँ हामीले सातवटा नौवटा फलहरूलाई है भाइ, त्यो सातवटा फलहरू होइन, सातवटा फलहरू होइन, त्यसरी तपाईँ हामीले नौवटा फलहरूलाई यसरी प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ होइन, यी सबै कुराहरू चाहिँ तपाईँ हामीले यसरी थपिँदै थपिँदै जाने कुराहरू हो। त्यसकारण प्रियहरू तपाईँ हामीले यो कुरा याद गरौँ होइन, हामीले हाम्रो प्रयासबाट होइन, परमेश्वर पवित्र आत्मा जो येशू ख्रीष्ट हाम्रो हृदयमा बास गर्नुहुन्छ, उहाँको शक्तिबाट, उहाँको सामर्थ्यबाट, उहाँ पवित्र आत्मामा भएर तपाईँ हामीले जति प्रयास गर्छौँ परमेश्वरको आत्माले त्यति हामीलाई भरपुर गर्दै लैजानुहुन्छ। अनि जति आत्माले भरपुर गर्नुहुन्छ त्यो आत्मा चाहिँ व्यवस्थित तरिकाले, व्यवस्थित ठाउँमा, सम्बन्धित ठाउँमा मात्रै अनि त्यसले काम गर्ने हुन्छ। आमेन। परमेश्वरको वचनमा हामी सबैलाई आशिष दिनुभएको होस्। फेरि हामी एकचोटि गीत गाउनेछौँ, पवित्र आत्माको फल के हुन् भनेर है। ल त्यसो नेपालीमै गाउँ, त्यसो सजिलो हुन्छ है। 1 2 3 4 तपाईँले भन्नु, मैले पवित्र आत्माको फल के हुन् भनेपछि तपाईँले पवित्र आत्माको फल ये हुन् भनेपछि अनि हामी प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ भन्ने गीत गाउनेछौँ। ल 1 2 3 गो। पवित्र आत्माको फल, अब हात हल्लाएर भनौँ सबैजनाले है। 1 2 3 गो। फेरि गर्नु, सबैजना हात हल्लाउनु त, यहाँ कोही बसिरहनु भएको छ निहुरेर। 1 2 3 गो। ल 1 2 3 गो। पवित्र आत्माको फल के हुन्? त्यहाँ पछाडि भाइहरू अझै हात हल्लेन है, कोही यहाँ वचन पढेर बसिरहनु भएको छ। पवित्र आत्माको फल ये हुन्, पवित्र आत्माको फल के हुन्? पवित्र आत्माको फल ये हुन् प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, विश्वस्त, पवित्र आत्माको फल के हुन्? होइन, गीतसँग टक्कै नमिल्यो भने पनि तपाईँ हामीले यसरी गर्दाखेरि सजिलो भयो। हाम्रो हृदयमा यो कुरा आउन पर्छ। The fruit of the Spirit is love, joy, peace, patience, kindness, goodness, faithfulness, gentleness, self-control. हैन, तपाईँ हामीले फ्रुट अफ the spirit, हाम्रो जीवनमा चाहिँ फ्रुट अफ the spirit चाहिँ के हुनु पर्यो? सधैँ हुनु पर्यो। आमेन। हुन्छ, हामी वचनलाई वर्णन गरेर प्रार्थना गरौँ। हालेलुया। सर्वशक्तिमान।